सम्पूर्ण पत्रकार मित्र साथीहरू, आज यस राष्ट्रिय प्रेस क्लबकोले राखेको अन्तर्क्रिया कार्यक्रममा मलाई यो देशको, यो राष्ट्रको, यो भूमिको बारेमा समसामयिक विषयहरूमा र केही हाम्रो श्रम संस्कृति पार्टीको केही विचारहरू, धारणाहरू, हाम्रा चाहिने सिद्धान्तहरू राख्नलाई सुनौलो अवसर दिनुभएकोमा सर्वप्रथम त म सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो देशमा विगतमा के के न गर्छु भनेर उदाएका 35-36 वर्षसम्म राजनीतिमा होमिएका पुराना दलहरूले यो देशकै नेपाली 3 करोड नेपाली जनतालाई एउटा गुमराहमा राखेर, एउटा झुटा आश्वासनहरू देखाएर पटक पटक उहाँहरूलाई चाहिँ धोका दिँदै सताउँदै अहिलेसम्म आएर त्यसको परिणाम आज हिजो भर्खरै भएको जेनजी आन्दोलनले उजागर गरिदिएको छ। र जेनजी आन्दोलन पछाडि उहाँहरू के के हुनुभयो, के के गर्नुभयो, कस्तो खालको सजाय उहाँहरूले भोग्नुभयो र अहिले कहाँ हुनुहुन्छ, कहाँ बस्नुभएको छ, कहाँ लुकेर च्याएर हेर्दै हुनुहुन्छ कि कहाँ रुखमा चढेर अथवा ठुल्ठुला महलमा बसेर तमासा हेरिराख्नु भएको छ भन्ने कुरा त मैले भनिराख्नु पर्दैन होला, यो सर्वविदितै छ, उजागरै छ। र अहिले आउँदै गरेको दल, अहिले नयाँ उदाएको भनेको दल, नयाँ त के भनौँ, 2-4 वर्ष पुराना दलहरूसँगै सँगै हातेमालो गरेर मिसिएर सरकारको स्वादहरू पनि चाखिसकेको छ। र त्यो दलले झुटा आश्वासनहरू धेरै देखाएर जनता सामुसँग झुटा आश्वासनहरू, झुटा मुद्दाहरू लिएर गएर आफ्ना घोषणापत्रहरूमा त्यस्तै पुराना दलहरू जस्तै एउटा झुटा आश्वासनहरू, धेरै झुटा आश्वासनहरू देखाएर अहिले चाहिँ जनताको मन जितेर 2/3 बहुमत ल्याएर सरकारमा छ। दुई तिहाईको सरकार, दुई तिहाईको नजिकैको सरकार बनाउन सफल हुन गएको छ। यो सरकारले पनि तपाईँलाई हिजो गरिब वर्गलाई, भुइँ मान्छेलाई नेपालमा तपाईँको दसौँ हजार सुकुम्बासीहरूको माझमा गएर हिजो चाहिँ हामी सुकुम्बासी बस्तीहरू उठाउँदैनौँ, सुकुम्बासी बस्तीमा डोजर लगाउँदैनौँ, तपाईँको डोजर लगायो भने हामी छाती थाप्छौँ भनेर जनतासँग, ती गरिब निमुखा जनतासँग भोट सङ्कलन गरेर, भोट मागेर उहाँको मताधिकारले प्राप्त गरेर आज दुई तिहाईको सरकार बनाएको सरकारले आज हेर्नुहोस् त तपाईँ काठमाडौँमा त तपाईँको यहाँ त नगरपालिकाको आजका तत्कालीन प्रधानमन्त्री जो नगर प्रमुख हुँदै गर्दा उहाँले डोजर चलाइसक्नु भएको थियो। त्यतिखेर पनि आन्दोलन नभएको होइन, त्यतिखेर पनि आन्दोलन भएको, गोली चल्न मात्रै बाँकी रहेको, त्यतिखेर खुकुरी हात हतियार पनि त्यतिखेर उठेका हुन्, त्यतिखेर सबै भएको सर्वविदित छ। त्यो डराएर जनताहरू यस्तै हुन्छ कि भनेर चुनाव अगाडि गर्दाखेरि उहाँहरूले पार्टी सभापति, उहाँहरूको पार्टी सभापति केही नेता बनाउँदाहरू र अहिलेको तपाईँको त्यतिखेरै प्रधानमन्त्रीको घोषणा गरिसक्नुभएका अहिलेका तत्कालीन प्रधानमन्त्रीसम्म गएर हामी यो गर्दैनौँ, हामी डोजर लिएर आउँदैनौँ, डोजर लिएर आयौँ भने डोजरको पहिला पहिला हामी छाती थाप्न आउँछौँ भनेर धेरै नेताहरूले उहाँहरू भाषण छाट्नुभयो र भाषण गर्नुभयो, जनतालाई भुल्याउनु भयो, गुमराहमा राख्नुभयो र चुनाव जित्नुभयो। आज चुनाव जितेको महिना दिन पनि नपुग्दै उहाँहरू डोजर लिएर जनताको, गरिब जनताको सुकुम्बासी बस्तीमा उहाँहरू पस्नुभयो। के जनताको चाहना यही थियो? हाम्रो संविधानले त्यही भन्छ। हाम्रो संविधानले गरिब जनताहरू, गरिब निमुखा जनताहरू जो घरबार विहीन छ, जसको सम्पत्ति छैन, जो सुकुम्बासी छ, त्यसले बाँच्न पाउनुपर्छ, त्यसको पनि अधिकार छ यो देशमा भनेर संविधानमै भनिएको छ नि। भनेपछि यो संविधानलाई उहाँले मानेर हो या नमानेर हो, संविधान पढेर जानेर हो नजानेर हो, उहाँहरूले आज चाहिँ डोजर लिएर जनताको माझ पुग्नु भएको छ। हाम्रो के भन्छु भने समग्र हाम्रो श्रम संस्कृति पार्टीले नै के भन्छ भने यो देशमा गरिबले पनि बाँच्न पाउनुपर्छ। यो देश गरिबको पनि हो, ती निमुखा जनताहरूको पनि हो, उहाँले स्वतःस्फूर्त रूपमा उहाँले बाँच्न पाउनुपर्छ, उहाँहरूको अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले भनेका छौँ पटक पटक। हामी श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्षज्यू आज चाहिँ सुकुम्बासीको पक्षमा तपाईँको छाती खोलेर अगाडि खडा हुनुभएको छ। र हामी जहिले पनि श्रम संस्कृति पार्टी तमाम ती निमुखा जनता, हुँदा खाने वर्ग, गरिब वर्ग, जसको त्यहाँ केही छैन, जसको सहारा छैन, जो चाहिँ तपाईँको अपाङ्ग छ, जो चाहिँ तपाईँको आँखा देख्न सक्दैन, जो अशिक्षित छ, जो रोगी छ, जो पीडित छ, त्यसको पक्षमा दरिलो खम्बा भनेर वर्षौँसम्म, अहिले मात्रै होइन, तत्काल मात्रै होइन, भविष्यसम्म खडा रहनेछ, उभिनेछ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज हेर्नुहोस् त तपाईँ सुकुम्बासी बस्तीमा हाम्रो माग त्यो हो, त्यहाँ हुकुमबासी पनि हुनुहुन्छ, पहिलेको सरकारले छुट्याउन सकेन। हाम्रो यति मात्रै माग हो, यो सरकारले 2 दिन ढिलो गरेर, उहाँहरूकै सरकार छ नि, उहाँहरूले त जहिले जे गर्दा पनि 5 वर्षको लागि उहाँहरूको सरकार कसैले हल्लाउन सक्दैन नि। कि तपाईँको जेनजी जस्तै आन्दोलन गरेर समग्र 3 करोड नेपाली जनता रोडमा आउनु पर्यो, नभए जबसम्म उहाँको सरकार निश्चित छ, 5 वर्ष उहाँहरूको सरकार चल्छ। उहाँले 10 दिन ढिलो गरेर, 5 दिन ढिलो गरेर जो हुकुमबासी हो, जसको सम्पत्ति छ, जसको घर जग्गा नेपाल अधिराज्यभरिमा छ, तिनीहरूलाई छुट्याउने र जसको केही छैन तिनीहरूलाई छुट्याएर चाहिँ एउटा तपाईँको शान्तिपूर्वक उहाँहरूलाई चाहिँ एउटा होइन सुरक्षापूर्वक उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर व्यवस्थापन सहितको विस्थापन गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरो हाम्रो यति मात्रै माग हो।
हामीले ती हुकुमवासीहरूलाई, भूमाफियाहरूलाई, दलालीहरूलाई, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ कहिले पनि। हामीले त यति भनेका छौँ, गरिब जनता, निमुखा जनताले न्याय पाउनुपर्छ, उहाँले दुःख पाउनु हुँदैन, उहाँहरूको संरक्षण गरिनुपर्छ र सुकुम्बासीलाई चाहिँ व्यवस्थापन सहितको विस्थापन गरिनुपर्छ र उहाँहरूलाई चाहिँ अहिले भनेर हामीले यति मात्रै मागौँ। अहिले तपाईँहरू हेर्नुहोस् त, आज प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बालेन शाह, आजको हाम्रो चाहिँ प्रधानमन्त्री बालेन शाह आज पुग्नु भएको छ होल्डिङ सेन्टरमा। हामी गएर दुई तिनवटा होल्डिङ सेन्टर हेऱ्यौँ, त्यहाँनिर त्यो जनतालाई, नेपाली जनता, गरिब जनता, सुकुम्बासीलाई त्यहाँनिर एउटा चाहिँ कैदी जस्तो व्यवस्थापन गरेर राखिएको छ। त्यहाँनिर उहाँहरूलाई कहीँ हिँड्न बाहिर उहाँहरूले हिँड्न पाउनु भएको छैन। के उहाँहरूलाई पनि त कहीँ घुम्न रहर होला, उहाँहरूलाई पनि त कहीँ जान, आफन्तहरूकोमा जान रहर होला, चाडपर्व उहाँहरूको पनि आउला, उहाँहरूलाई पनि मनाउन रहर होला, कुनै ठाउँमा घुम्न जान मन होला, उहाँहरूसँग फ्यामिलीसँग उहाँहरू चाहिँ कहीँ गएर उहाँहरूलाई चाहिँ कुनै दिन फ्यामिलीसँग बिताउन मन लाग्ला, रमाइलो गर्न मन लाग्ला। उहाँहरूलाई चाहिँ एउटा पिन्जडामा जुन चरालाई राखिन्छ नि, त्यसरी नै एउटा पिन्जडाको चरा राखे जस्तो गरेर, जेलको कैदीलाई जस्तो लागेर र जस्तो गरेर त्यहाँनिर राखिएको छ। यसमा पनि हाम्रो घोर आपत्ति छ भनेर हामीले पटक पटक कुराहरू उठाएका छौँ। तपाईँको आज हेर्नुहोस् त, उपत्यकाभन्दा बाहिर तपाईँ हेर्ने हो भने आज धेरै सुकुम्बासीहरू हुनुहुन्छ होइन? त्यहाँ डोजर चल्यो भने, त्यहाँको पनि सुकुम्बासीलाई हटाइयो भने त्यो गरिब वर्गको हालत के हुन्छ? यो बर्खाको मौसम छ, तपाईँले आज हेर्नुहोस् त, तपाईँ हामी बाटोमा हिँड्न सकिरहेका छैनौँ भने एउटा तिरपाल टाँगेर बसेको त्यो गरिब वर्गले कस्तो खालको चाहिँ सुशासनको उसले चाहिँ प्रत्याभूति गरेको होला त? कस्तो खालको यो नेताबाट, यो आजको चाहिँ तपाईँको सरकारबाट अपेक्षा गरेको होला त? हामीले यहाँ बुझ्ने कि नबुझ्ने? त्यो गरिब बोल्न नसक्ने निमुखा जनताको अगाडि तपाईँ हामी उभिने कि नउभिने? त्यो उभिने काम श्रम संस्कृति पार्टीले गरेको छ। आज चाहिँ दुनियाँ विरोधहरू आएका छन्, उहाँहरू चाहिँ सरकार पक्षकाले विरोध गरेको होला, सुकुम्बासीको विरुद्धमा उभियो भनेर त्यहाँ हुकुमबासीहरूलाई साथ दियो भने हामीले हुकुमबासीलाई कहिले पनि साथ दिएका छैनौँ। हामी त्यो गरिब वर्ग जसको एक चपरी माटो नेपाल अधिराज्य पनि छैन, त्यस्तो वर्गको लागि चाहिँ हामीले आवाज उठाएका छौँ। त्यो पनि हामीले यति भनेका छौँ, उहाँहरूलाई दुःख नदे सरकार, उहाँहरूको पनि बाँच्न पाउने न्यायिक अधिकार उहाँहरूको पनि छ, हामीले यो भनेका छौँ। तपाईँको आज त्यो हुँदाहुँदै हाम्रो चाहिँ तपाईँको संविधानले नै तपाईँको चाहिँ संविधानले चाहिँ उहाँहरूको हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेको छ। त्यसै भएरले तपाईँको संविधानको धारा 16को 1मा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ गरिबले पनि भनेर यो देशमा उहाँहरूको हक छ भनेर त्यहीँ हाम्रो चाहिँ सुनिश्चित गरेको छ। खोइ त आज उहाँले संविधान पढ्नु भएको छ कि छैन मलाई थाहा छैन। यदि उहाँले यो संविधान पढ्नु भएको भए, संविधानलाई पूर्ण रूपमा पढ्नु भएको, अध्ययन गर्नुभएको भए आज जनताको घरमा, गरिब वर्गको घरमा आज डोजर लिएर पुग्थ्यो होला, डोजर चल्थ्यो होला। हामीले यति भनेका छौँ। त्यस्तै तपाईँको हाम्रो धारा, संविधानको धारा 37को 1मा, उपधारा 1मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको व्यवस्थाको पनि गरिनुपर्छ, त्यो हक पनि छ भनेर भनिएको छ। खै त यहाँ त डोजर चलाइन्छ, लगेर एउटा चाहिँ होटलमा लगेर राखिन्छ, कहिले उहाँहरूको व्यवस्थापन गर्ने हो, कसरी व्यवस्थापन गर्ने थाहा छैन। यही हो हाम्रो संविधानमा उल्लेख भएको, यही हो। हामी यो प्रति पनि तपाईँ हामी गहन रूपमा सोच्नुपर्छ, विचार गर्नुपर्छ र यो सोचेर मात्र अगाडि बढ्नुपर्छ। आज केही विरोधको बावजुद, केही विरोधहरू आएर हामी सडकमा उत्र्यौँ। हाम्रा चाहिँ सुकुम्बासीहरू अहिले चाहिँ केही धेरै सुकुम्बासीहरू अहिले सडकमा हुनुहुन्छ। नेपाल देशको हरेक ठाउँबाट, हरेक सहरबाट उहाँहरू आन्दोलन गर्नुभएको छ। यही आन्दोलन देखेर होला, श्रम संस्कृति पार्टीको आवाज सुनेर होला उहाँहरूले अहिले चाहिँ तपाईँको उपत्यका बाहिर डोजर नचलाउने भनेर उहाँले केही भन्नुभयो, तर पनि त्यो रोकिएको छैन जस्तो मलाई लाग्छ, किन धेरै ठाउँमा चलिराखेको छ अहिले पनि। उहाँले भन्न चाहिँ भन्नुभयो, उहाँको पार्टी अध्यक्षज्यूले पनि उहाँले घोषणा गरेर उहाँले भनिसक्नु भएको थियो, तर त्यसलाई अहिले पनि मानिएको छैन। किनभने त्यति मात्रै होइन, हाम्रो आवाज सुनेर मात्रै होइन होला, उहाँहरूका 7-8 जना तपाईँको चाहिँ आजसम्म जुन सांसदमा कानुन बनाउने थलोमा उहाँका सांसदहरू निर्वाचित भएर जानुभएको छ, त्यही सांसदहरूको घर पनि ओइलानीमा परेको हुनाले, उहाँहरू पनि सुकुम्बासीमा परेको हुनाले 3 तले 4 तले बिल्डिङहरू त्यो भत्काउनु पर्छ भनेर उहाँहरू पछि हट्नु हो कि जस्तो पनि मलाई लाग्छ। वास्तविक कारण यही हो। यदि उहाँहरूका सुकुम्बासीहरूको जब तपाईँको आज हेर्नुहोस् त केपी खनालज्यू अनि तपाईँको अर्को प्रशान्त उप्रेती भन्ने ज्यूहरू, उहाँहरू लगायत धेरैजनाको उहाँहरूका 3 तले 4 तले 5 तले बिल्डिङमा आज ओइलानीमा खडा भएका रहेछन्, ठडिएका रहेछन्। त्यसमा डोजर चलाउनु पर्छ र हाम्रो सांसदहरूले चाहिँ उहाँहरूको क्षति बेहोर्नुपर्छ, दुःख पाउनुहुन्छ भनेर उहाँहरू डोजर लिएर पछि हट्नुभएको हामीलाई पनि राम्ररी थाहा छ। भनेपछि आफ्नो मान्छे पर्दाखेरि बचाउने र सर्वसाधारण गरिब जनताको चाहना र उहाँहरूको मर्मलाई नबुझिकन डोजर चलाउने भएपछि यो सरकार हिजोको 35-36 वर्षसम्म यहाँ राज गरेको, राष्ट्र सम्हालेको, राज्यको बागडोर सम्हालेको राजनीतिक दलभन्दा फरक केमा हामीले पायौँ त? हामीले केमा पनि पाएका छैनौँ। आज तपाईँ हेर्नुहोस् त, त्यो गरिब, त्यो निमुखा जसको केही छैन, उसले बोल्न जान्दैन, बुलन्द आफ्ना समस्याहरू सरकारसँग उठाउन सक्दैन, कुनै मिडियामा जान सक्दैन, त्यस्तोको घरमा लगेर, त्यस्तोको बस्तीमा लगेर डोजर चलाइन्छ। त्यस्तोको घरबारविहीन बनाउनलाई, घर भत्काउनलाई, उनीहरूलाई विस्थापन गर्नको लागि हाम्रो तपाईँको आज हेर्नुहोस् त, नेपाल आर्मी त्यहाँ खटाइएको छ। नेपाल आर्मी त्यहाँ खटिनु पर्ने हो।
अरू अरू सुरक्षा निकायहरू थिएन। एउटा गरिबलाई खेदाउनलाई, विस्थापन गर्नलाई नेपाल आर्मी खटाउनु पर्छ। तपाईँको हाम्रो सिमाना मिचिँदाखेरि त्यहाँ नेपाल आर्मी किन खटाउनुहुन्न उहाँहरू? आज लिपुलेकको कहानी हेर्नुहोस् त, लिपुलेकमा कति द्वन्द्व छ। उहाँहरू चाहिँ तपाईँको एउटा चाहिँ संसद भवनभित्र बसेर, तपाईँको बालुवाटारमा बसेर एउटा नोट लेख्दैमा त्यसको चाहिँ त्यसलाई चाहिँ फेरि कन्टिन्यू त्यसलाई चाहिँ निगरानीमा राखेर त्यसलाई अगाडि बढाउनु पर्छ पर्दैन? एउटा चिठी पठाइदियो भयो, भारतले मान्छ। आज लिपुलेक कहानी आज मेरो कहिले मेरो भारत भन्छ, कहिले चाहिँ हाम्रो चाहिँ नेपालका हाम्रो नेताहरू हाम्रो नेपाल हाम्रो भूभाग भन्छौँ, तर त्यस्तो वास्तविक त्यसको कहानी अर्कै छ। जब तपाईँको 1816मा जब सुगौली सन्धि भयो, त्यो सन्धिभन्दा अगाडि हाम्रो भूभाग धेरै लामो थियो, त्यसमा हामी धेरै खुम्चिँदै आयौँ। त्यतिखेर सुगौली सन्धि हुँदाखेरि तपाईँको अङ्ग्रेज ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबिच सम्झौता हुँदाखेरि त्यतिखेर पश्चिमको कुरा गर्दाखेरि तपाईँको काली नदीभन्दा महाकाली नदी, काली नदीभन्दा पूर्वको भूभाग चाहिँ सबै नेपालको भूभाग हो भनेर त्यतिखेर सन्धि गरियो। तर काली नदी कहाँ थियो भनेर, काली नदीको सिमाना कुन हो भनेर त्यसलाई पोइन्ट आउट गरिएन। त्यो नगर्नुको परिणाम आज चाहिँ तपाईँ हामी सारा नेपाली जनताले आज भोगिरहेका छौँ। त्यसको विषयमा भारतले मेरो भन्छ, नेपाल हामी भन्छौँ र हामी चाहिँ त्यसमा हामी एक अर्कामा अविश्वास गरेर हामी अगाडि बढिरहेका छौँ दुई छिमेकी मुलुकबिच। भारतले त्यसलाई चाहिँ तपाईँको त्यतिखेरको जतिखेर त्यतिखेर सुगौली सन्धि भयो, त्यतिखेर सुगौली सन्धि हुँदाखेरि तपाईँको आज जुन लिम्पियाधुरा छ त्यहाँबाट बगेको नदी, त्यहाँबाट उत्पादन भएको काली नदीभन्दा पूर्वको भूभाग र केही लिम्पियाधुराको भूभाग पनि नेपालको पर्छ, नेपालको भूमि हो भनेर त्यतिखेर भनिएको थियो। तर आज आएर भारतले त्योभन्दा केही पूर्व रहेको तपाईँको लिपुलेक छेउबाट बनेको एउटा सानो खाल्टो नदी, सानो नदी खरे नदीलाई चाहिँ यो काली नदी हो भनेर भारत सरकारले त्यसलाई दाबी गरिरहँदाखेरि हाम्रो भूभाग, हाम्रो चाहिँ निकै भूभागहरू त्यहाँ गुमेको, त्यसमा चाहिँ त्यही कुरालाई दुईवटा कुरालाई लिएर आज त्यहाँ विवाद उत्पन्न भएको छ। यो विवादलाई सरकारले कूटनीतिक माध्यमबाट तपाईँको समाधान गर्ने कि नगर्ने? हिजोको सरकारले पनि त्यही चुच्चे नक्सा बनाउँथ्यो, भित्र राख्थ्यो, कूटनीतिक नोट पठाउँथ्यो, त्यसमा कुनै पनि तपाईँको निगरानी गर्दैन थियो, भित्र राख्थ्यो, यसैमा चित्त बुझाएर बस्नु पर्थ्यो। त्यो आज हामीले त्यसैको फलस्वरूप आज हामीले यति विवादित भएर दुई राष्ट्रहरूबिच हाम्रो भूमि गुमाउन पनि हामी पछि परिरहेका छैनौँ र यसलाई समाधान गर्ने कि नगर्ने? सुगौली सन्धिलाई आधार मानेर त्यो हाम्रो भूभाग खोल्ने कि खोज्ने कि नखोज्ने, त्यहाँनिर हाम्रा नेपाली सेनाहरू भूमि रक्षाको लागि, सिमाना रक्षाको लागि त्यहाँनिर पठाउने कि नपठाउने? तर खोइ त आज यो सरकारले आज त्यसबारेमा केही सोचेको छ? भारतसँग तपाईँको त्यहाँ गएर आफ्नो भूमि खोज्नलाई कुनै हिम्मत, साहस र आँट देखाएको छ? सिर्फ एउटा निमुखा जनताको अगाडि, गरिब जनताको अगाडि, आफ्नो जनताको अगाडि मात्रै उहाँले चाहिँ एउटा सैनिक परिचालन गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई उठीबास लगाउने, घरबार विहीन बनाउने उहाँले चाहिँ एउटा उद्देश्य रचेर यसरी गर्दै गयो भने के यो सरकार सफल होला? सफलताको बाटोमा छ? हामीले कसरी बुझिदिनु पर्ने? तपाईँ हामीलाई तमाम, म आम नेपाली जनतालाई यही मिडिया मार्फत के भन्छु भने, अब भनेको हामी हाम्रो भूमि रक्षाको लागि, हाम्रो राष्ट्रियताको रक्षाको लागि, हाम्रो सार्वभौमसत्ता रक्षाको लागि हामी चाहिँ एकजुट भएर अगाडि बढेनौँ भने, एक अर्काप्रति खुट्टा तान्दै तान्दै मात्रै अगाडि हामी विभिन्न दल, विभिन्न जनता, विभिन्न पार्टीहरू अगाडि बढ्दै गयौँ भने फेरि लिपुलेक र कालापानि हामीले गुमाउनु पर्ने स्थिति आउन सक्छ। यसो भएको हुँदा हामी सरकारलाई खबरदारी गर्दै, सदनदेखि सडकसम्म खबरदारी गर्दै एकजुट भएर अगाडि बढौँ। हामीले हाम्रो भूमि रक्षाको लागि हामी अगाडि बढ्नुपर्छ। यसको बारेमा मैले यति नै भन्न चाहेँ। अब अहिले भर्खरै मात्र तपाईँले सरकारले चाहिँ नीति तथा कार्यक्रमहरू ल्याएको छ। त्योभन्दा अगाडि तपाईँले अध्यादेश मार्फत दुई तिहाईको सरकार हो नि, त्यो दुई तिहाईको सरकारले तपाईँको हिजोको टालाटुली बटुली जस्तो सरकारहरू सबैलाई सल्लाह गरेर, सबैलाई बटुलेर कहिले बैठक बोलाउने, संसद कहिले आह्वान गर्ने भनेर त अहिले त संवाद गर्नु पर्दैन नि। उहाँहरूको दुई तिहाईको सरकार छ, दुई तिहाई नजिकै दुई तिहाईको सरकारभन्दा केही फरक पर्दैन। भनेपछि उहाँले त आज राष्ट्रपतिलाई तपाईँले चाहिँ उहाँलाई प्रतिवेदन बुझाएर, निवेदन बुझाएर राष्ट्रपतिले तुरुन्तै निर्णय गरेर संसद आह्वान गर्न सक्नुहुन्छ नि। कति टाइम लाग्छ तपाईँ हेर्नुहोस् त। यहाँ त के गरियो, संसद बोलाइयो 8 गते, 10 गते, वैशाख 8 गते संसद आह्वान गरियो, 10 गते तपाईँको संसदमा हामी चाहिँ पूर्ण तयारी भएका छैनौँ भनेर क्यान्सल गरियो। त्यसको 2-4 दिन पछाडि तपाईँको 8-8वटा अध्यादेश ल्याएर राष्ट्रपति समक्ष बुझाइयो। संसदलाई बन्धक बनाएर, जनताको आवाज बोल्ने थलोलाई बन्द गरिएर, मूल ढोका जस्केले बन्द गरेर झ्यालबाट तपाईँको कुनै पनि छिरेर, झ्यालबाट कुनै पनि काम छिराएर काम गरिन्छ भने त्योभन्दा ठुलो घातक यो देशमा के हुन सक्छ? उहाँहरूलाई केले रोकेको थियो मलाई उहाँले भन्न सक्नुहुन्छ? उहाँहरू आएर बहस गर्न सक्नुहुन्छ? तपाईँलाई संसदमा छलफल गरेर लानलाई उहाँले केले रोकेको थियो? केही कसैले उहाँले भन्न सक्नुहुन्छ?
भनेपछि यसरी संसदलाई बन्धक बनाएर सांसदहरूलाई बोल्ने सक्ने त्यो बोल्ने आवाजलाई थुनिदिएर मुख बन्द गरिएर यसरी चोर बाटोबाट अध्यादेश ल्याएर आज पास गरेर तपाईँको चाहिँ यो देशमा भोलि पनि यस्तै काम होला, पर्सि पनि यस्तै काम होला, अध्यादेश कस्तो अवस्थामा ल्याउने भन्ने कुरो उहाँलाई ज्ञान नहुन पनि सक्छ। यस्तै गर्ने हो भने अब यो देशमा विकास कसरी हुन सक्छ, सुशासन कसरी कायम हुन सक्छ? यस्तै भयो भने यो त के बुझिन्छ भने उहाँहरूले हिजोको सरकारले जस्तो दुई तिहाईको दम्म देखाएर त्यसरी नै गर्दै जानुभयो भने 3 करोड नेपाली जनताले उहाँलाई मतदान गरेर आज दुई तिहाई नजिक पुर्याउनु भयो। भोलि त्यही नेपाली जनताले रोडमा उत्रिएर तपाईँको फेरि उहाँलाई सदनबाट तपाईँको घिसारेर, सत्ताबाट घिसारेर भुइँमा ल्याएर फेरि हिजोको जस्तो हिजोको त हेलिकप्टर झुनेर भाग्ने मौका दिनुभयो। उहाँहरूलाई त हिँड्दै साइकलमा खोलै खोला भाग्नुपर्ने स्थिति नआउन आउन त्यो दिन नआउन पनि नआउला पनि भन्न सकिँदैन, त्यो स्थिति पनि आउन सक्छ। भनेपछि उहाँहरूले यो सरकारले ध्यानमा राखेर नेपाली जनताको मूल्य र मान्यतालाई मर्मलाई बुझेर काम गरेर अगाडि बढेदाखेरि मात्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र मैले तपाईँहरूलाई यसबारेमा यति नै भन्न चाहेँ।
केही छ साथी?
ल, हजुरहरूका केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
ओके, मेरो प्रश्न गोपाल खड्काज्यूलाई, जो संस्कृति पार्टीको सहप्रवक्ता हुनुहुन्छ। तपाईँले सीमा रक्षाको कुराहरू गर्नुभयो, तपाईँकै पार्टी भोलि सरकारको नेतृत्वमा आयो भने सीमा सुरक्षा कसरी गर्ने, सिधै कालापानीमा नेपाली सेना पठाएर कसरी समस्या समाधान होला, त्यो त सिधै भारतसँग भिडन्तको स्थिति आउला। अर्को कुरा, अब सुकुम्बासीको विषयमा पनि तपाईँले धेरै कुरा गर्नुभएको छ। यहाँ 30, 35, 40 वर्षदेखि पुराना दलहरूले होइन उनीहरूलाई भोट ब्याङ्क बनाएर कसैले भन्छ हामी लाल पूर्जा दिन्छौँ भन्छन्, कसैले होइन तपाईँहरूलाई यहाँबाट हामी हट्नै दिँदैनौँ भनेर भोट मागे। तपाईँहरूले चाहिँ सुकुम्बासी समस्या समाधानको लागि के छ तपाईँहरूको चाहिँ त्यो कार्यक्रम, सुकुम्बासीलाई कसरी समाधान गर्ने हो त, के हो, कसरी भूमिहीनहरूलाई जग्गा दिने विषयमा के छ संसदीय पार्टीको धारणा, यो दुईटा विषयमा प्रश्न पारिदिनु होला तपाईँले।
धन्यवाद। सीमा रक्षाको बारेमा हाम्रो पार्टीको स्पष्ट धारणा छ। छिमेकी मुलुक, हाम्रो छिमेकी मुलुक चीन र भारतलाई दुश्मन बनाएर हामीले उहाँहरूसँग आन्दोलन गरेर
यो सरकारले पनि त एक हप्ता अगाडि त कूटनीतिक नोट पठायो नि त होइन, तपाईँहरूको पनि सहमति लिएर नोट पठाएको भारत र चीन दुवैलाई।
हो होइन, हामीले पनि त्यसो सहमति जनाएका छौँ। हाम्रो भनाइ यति नै मात्र कि जब कूटनीतिक नोट यो पठाइयो होइन, त्यसलाई एकदम निगरानीमा राखेर अगाडि बढ्नुपर्छ। भारतसँग कूटनीतिक तवरबाट तपाईँको चाहिँ G2G वार्ता, तपाईँको सरकार टु सरकार वार्ता बसेर अगाडि समाधान गर्नुपर्छ। कुनै बल प्रयोग यहाँनिर गरिनु हुँदैन। भारतसँग पनि, भारत पनि त्यति अबुझ मान्छे, किनभने हरेक कुराहरू हामीसँग तपाईँको दक्षिण बेल्टमा पनि आज चेलीबेटीको सम्बन्धसम्म, रोटी बेटीको सम्बन्ध पनि भारतसँग छ। भनेपछि त्यस्तो मुलुकले उहाँले पनि कुरा बुझ्छ नि जस्तो मलाई लाग्छ। र उहाँलाई चाहिँ एउटा G2G वार्ताबाट, सरकार वार्तामा बसेर वार्ताको टेबलबाट छलफल गरेर यसलाई समाधान गरिनुपर्छ भन्ने कुरो हाम्रो पहिला माग हो। र उहाँले जुन नोट पठाउनु भएको छ त्यो नोट पठाएर मात्रै विगतको सरकारले तपाईँको चाहिँ चुच्चे नक्सा निकालेर आफ्नो चाहिँ अफिसरमा टाँगेर चाहिँ गर्यो, त्यसको कहीँबाट सुनाइ भयो, त्यसको कुनै काहीँ काहीँ कतैबाट चाहिँ त्यसलाई चाहिँ फेरि कार्यान्वयन गर्ने कुराहरू, फेरि अगाडि बढाउने कुराहरू केही भयो भएन नि। यो सरकारले पनि कूटनैतिक नोट पठाउने अनि चुपचाप लागेर बस्ने त्यही नीति यहाँ चाहिँ अपनाएको जस्तो देखिन्छ क्या। कुनै पनि कुराहरू गर्दा आज सुकुम्बासीको बस्तीमा चाहिँ आज भनेर भोलि डोजर चलाउन सक्ने सरकारले भारतसँग चाहिँ गरेर तपाईँको चाहिँ तुरुन्तको तुरुन्त तपाईँले चाहिँ पहल गर्न सक्दैन, त्यो आवाज उठाउन त सक्नु पर्यो नि। त्यसको अगाडि के छ भने भारतसँग कतै ऊ निरीह रूपमा भएर डराएको पो हो कि जस्तो पनि लाग्छ। तर हाम्रो श्रम संस्कृति पार्टीले हामीले बारम्बार भनेका छौँ, हामी सरकारलाई कूटनीतिक नोट पठाउँछौँ र तुरुन्तै हामी उसको के जवाब त आउँछ नि, त्यो जवाब अनुसार जसरी आउँछ त्यही अनुसार नै हामी जान्छौँ र यसलाई चाहिँ समाधान गर्नुपर्छ। किन यो पटक पटक हेर्नुहोस् त, यसलाई चाहिँ नेपाली जनतालाई चाहिँ एउटा चुनावको बेलामा यसलाई अगाडि सारिन्छ, भोट माग्ने भोट ब्याङ्क जस्तो बनाइन्छ, त्यो सिमानाको बारेमा त्यही गरिन्छ, लिपुलेकको सधैँ कहानी उठ्छ, अनि चुनाव आए पछाडि फेरि अर्को चुनावसम्म यो साम्य भएर जान्छ। तर यो कुरालाई अब अगाडि बढाउनु हुँदैन। हाम्रो भूमि हो, हामीले लिनुपर्छ र भारतले पनि दिनुपर्छ। होइन वार्ताबाट, वार्ता संवादबाट, सरकारको संवादबाट तपाईँले यो चाहिँ कूटनीतिक संवादबाट यसलाई चाहिँ समाधान गर्नुपर्छ। र अर्को कुरा तपाईँले चाहिँ सुकुम्बासीको समस्या भन्नुभयो नि, सुकुम्बासीको सवालमा के छ भने हामीले पटक पटक भनेका छौँ, हामी कुनै सुकुम्बासी समस्या हटायो त्यसमा हामी विरोधी होइन। हाम्रो यति मात्रै माग हो, व्यवस्थापन सहितको विस्थापन हुनु पर्यो। आज तपाईँहरू हेर्नुहोस् त, त्यो सुकुम्बासी बस्तीमा तपाईँ जानुभयो भने म त होल्डिङ सेन्टरमा गएको छु, मलाई रुन मन लाग्यो त्यहाँनिर। त्यहाँको दशा हेर्नुहोस् त तपाईँहरू आज के छ, तपाईँको सुत्केरी महिला त्यहीँ छ, अपाङ्ग त्यहीँ छ, बुढा वृद्धहरू त्यहीँ हुनुहुन्छ, केही बोल्न नसक्ने त्यहीँ हुनुहुन्छ। उहाँहरूको बिजोग के छ तपाईँलाई थाहा छ? आज 2 दिन सरकारले उहाँलाई खाना दिएर बस्न दिएर हुन्छ कि सधैँ त्यसरी दिनु पर्यो भने उहाँलाई चाहिँ दिनु पर्यो? के प्रमाण छ सरकारले त्यसरी नै उहाँलाई त्यहीँ राखेर चाहिँ आज त्यसरी नै तर सधैँ खाना दिने, सधैँ लाउन दिने, उहाँहरूको चाहिँ सबै खर्चहरू सबै टारिदिने, सरकारले त्यो गर्न सक्छ? भोलि त उहाँलाई त काममा फर्किनु पर्यो होला नि।
उहाँले पहिला काम गर्दै गरेको ठाउँको त रोजीरोटी पनि खोसिएको छ। विद्यार्थीहरू आज हेर्नुहोस् त, मनोहराको विद्यार्थी लगेर तपाईँ किर्तिपुरमा राखेको छ, तपाईँको भक्तपुरमा लगेर राखेको छ।
धन्यवाद।
उसको विद्यार्थी बच्चा कहाँ पढ्दै थियो? बिचरा मनोहरामा पढ्दै थियो नि, यहाँ गैरीगाउँमा पढ्दै थियो नि, यहाँनिर चाहिँ तपाईँको थापाथलीमा पढ्दै थियो नि। भनेपछि उहाँको पढाइ, उहाँको कुन हालत भएको होला? त्यो सुकुम्बासीको छोराछोरी र नेताको छोराछोरी, मन्त्रीको छोराछोरी, प्रधानमन्त्रीको छोराछोरी हाम्रो छोरा एउटै हो कि होइन? त्यो एउटा दाजुमा दाजुने कि नजान्ने? भनेपछि उहाँलाई यसरी दुःख दिन पाइँदैन। उहाँलाई व्यवस्थापन गरेको भए यो दुःख आज जनता, त्यो बिचरा गरिब जनताले भोग्नु पर्दैन थियो। त्यही नेपाली जनता, त्यही सुकुम्बासीको मतबाट हिजो उहाँले जितेर आज प्रधानमन्त्री हुने, अनि उहाँ चाहिँ आज नाङ्गे झार बनाएर यो बर्खाको बेलामा पानी हिलो झरी नभनिकन, उहाँको स्वास्थ्यको ख्याल नगरिकन, तपाईँको शिक्षाको केही पनि व्यवस्था नगरिकन त्यसो गर्नुलाई त्यो कुनै ठुलो त्यो अपराध गरेको होइन र? त्यसलाई अपराध मानिँदैन र? हामीले यति भनेका हौँ, आज 5 दिन पर्खेर व्यवस्थापन गरेको भए त्यही आज सरकारमा छनेहरू हिजो अम्लो ठड्याइ ठड्याइ रोडमा गएर जनताको बस्तीमा गएर हामी सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, हामी दुःख दिँदैनौँ भनेको होइन र? त्यो यति छिटो आज सरकारले बिर्स्यो कि त्यो सरकारको कुर्सीमा हुने बित्तिकै, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सारा तपाईँको भित्र आफ्नो स्वार्थ मात्रै लुक्छ, अनि त्यो स्वार्थ मात्रै झल्किन्छ, अनि तपाईँको समय त्यो दया माया र तपाईँको नैतिकता भन्ने चाहिँ तपाईँको सबै हराएर जान्छ।
ल सर, ठिक छ, सुकुम्बासीको कुरा सक्यो। तपाईँहरूले पटक पटक सेनालाई चाहिँ विवादमा ल्याउने काम गर्नुहुन्छ। जस्तो अहिले तपाईँको भनाइ चाहिँ सिधै सेनालाई चाहिँ सीमामा लगेर लड्न पठाउनु पर्थ्यो भनाइ हो कि के हो खासमा चाहिँ?
होइन, त्यहाँ लगेर आफ्नो भूमिको लागि संरक्षण राख्नु पर्थ्यो भन्ने धारणा।
नत्र त सीमामा त तपाईँको अर्धसैनिक बलहरू छ नि, जस्तो हाम्रो एपिएफ छ, उसको एसएसबी छ होइन, सेना त भारतले पनि राखेको छैन, हाम्रो पनि राखेको छैन, अर्धसैनिक बलहरू त्यहाँ छ। तपाईँको भनाइ चाहिँ सिधै सेना लगेर भारतसँग जुझ्न पठाउनु पर्थ्यो भन्ने हो?
होइन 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 होइन, हाम्रो सेनाले, मेरा कुरा सुन्नु, होइन, सेनालाई विवादमा हामीले ल्याएका छैनौँ।
किन उत्तेजनामा ल्याउनुहुन्छ जनताहरूलाई?
हामीले सेनालाई यति मात्रै भनेका छौँ कि यो सुकुम्बासी बस्तीमा गएर आज डोजर चलाउँदाखेरि उहाँलाई जनतालाई के अरे सरकारलाई साथ दिनुभन्दा त्यो हाम्रो चाहिँ लिपुलेक र तपाईँको कालापानि आज लिम्पियाधुरा चाहिँ हस्तक्षेप भएको छ। भारतले चाहिँ हालिमुली गरेर आज बाटो खोलेर चाहिँ मानसरोवर जाने, चाइनासँग व्यापार गर्ने चाहिँ आज खोलेको छ। त्यहाँ लगेर संरक्षणको लागि राखिँदाखेरि के फरक पर्छ? हाम्रो धारणा यति मात्रै हो। हामीले कुनै सेनालाई विवादमा ल्याएका छैनौँ। हामीले पनि सरकारमा पुग्यौँ भने, सत्तामा पुग्यौँ भने श्रम संस्कृति पार्टीले भोलि त्यो सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि गर्ने भनेको हामीले पनि यही हो। हामी तपाईँ आज भन्नुहोस् त, के सशस्त्र प्रहरी थिएन, नेपाल प्रहरी छैन, नगर प्रहरी छैन? तिनीहरूले गएर सुकुम्बासी बस्तीमा आह्वान गर्न सक्छ नि, आफ्नो जनता हो नि। भने त्यो जनतालाई चाहिँ नेपाली सेना लगेर त्यहाँनिर खटाउँदाखेरि हामीले यतिमा मात्रै हामीले चाहिँ दुखी छौँ। हामीले पहिला
कि नेपाली सेना पनि सरकारकै मातहतको एउटा अङ्ग होइन र भने त्यसलाई चाहिँ धेरै ठुलो लिनुपर्ने, जनता मारेको छैन, जनतालाई जबरजस्ती गरेको छैन, त्यहाँ गएर उभिदिएको मात्र त हो नि सेनाले।
होइन, त्यो अङ्ग भयो भन्दैमा, त्यो अङ्ग भयो भन्दैमा
तपाईँहरू किन यसलाई चाहिँ अलि अनगल रूपमा बचाउने काम गर्नु?
गोपालज्यू, त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानी त हामीले 1954देखि हामीले व्यापार गर्दै आएका हौँ।
मैले
त्यो हिसाबले नेपालले कूटनीतिक नोट पठाएको 24 घन्टाभित्र भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले त्यो सिधै नकार्यो, नेपालको दाबीलाई नकार्यो।
गर्नुभयो।
हामीले पहिलेदेखि गरे हो, यो कुनै नौलो विकास होइन, हामीले यो व्यापार गर्दै आएका छौँ, यो हाम्रै हो भनेर उनीहरूले दाबी गरेपछि अब कसरी त समाधान गर्ने त भन्नु त?
यस्तो छ त्यहाँ, यस्तो छ, यस्तो छ, जब
उहाँहरूले हाम्रो भन्ने दाबी गर्ने, हामी हाम्रो भनेर हाम्रा ऐतिहासिक तथ्य प्रमाणहरूले हाम्रै हो भन्ने दाबी बलियो छ, तर भारतले त्यसलाई नकारेको अवस्था छ, नेपाली दाबीलाई सिधै खारेज गरेको अवस्था छ।
1816को सुगौली सन्धिपछि है, तपाईँले म के भन्ने, 1816को सुगौली सन्धिपछि त्यहाँ विवाद आएको के छ भन्छ भने, जतिखेर त्यहाँनिर सम्झौता भयो सुगौली सन्धिमा, त्यतिखेर हुँदाखेरि नेपालको भूभाग भनेको तपाईँको लिम्पियाधुराबाट सुरु भएको काली नदीको किनारभन्दा पूर्वको भूभागलाई चाहिँ नेपालको भूभाग हो भनेर त्यतिखेर भनियो है। तर त्योभन्दा त्यो कुरालाई चाहिँ अहिले नकार्दै नकार्दै लामो समयपछि अहिले भारतले चाहिँ के देखाउँदै गयो भने त्योभन्दा केही पूर्व रहेको लिपुलेकबाट एउटा चाहिँ सानो नदी उत्पन्न भएको नदीलाई चाहिँ, उत्पन्न भएको नदीलाई चाहिँ यो चाहिँ काली नदी चाहिँ यही हो, यसैको भन्दा पूर्वको भूभाग मात्र नेपालको हो भनेर उसले चाहिँ हस्तक्षेप गर्न खोजिरहेको छ। भनेपछि हाम्रो मैले भन्न खोजेको यति मात्रै हो, नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक रूपमा छलफलमा बसेर, वार्तामा बसेर उहाँले चाहिँ महाकाली नदीको कहाँबाट उत्पन्न भएको कुन हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ नि। आज त्यहाँको नेपाली जनता जुन छ नि, त्यो जनता पनि त्यहाँको साँची त हुनुहुन्छ नि। भनेपछि यति सजिलो कुरालाई लगेर वार्ताको टेबलबाट समाधान नगरिकन पटक पटक हरेक वर्ष, एक वर्ष होइन, मै जन्मेको तपाईँको आज 50 वर्ष भइसक्यो, त्योभन्दा अगाडि मेरो बुवाले त्यही भन्नुहुन्थ्यो त्यहाँ समस्या छ भनेपछि यो समस्या समाधान गर्ने कि नगर्ने त अब? पछि त्यसको त कहाँबाट उत्पन्न भयो?
भारतले इपिजी प्रतिवेदन पनि बुझेन। जस्तो तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदाखेरि प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी बनाएको थियो, त्यसमा नेपालले त्यो प्रतिवेदन बुझ्यो, तर भारत सरकारले बुझ्न अस्वीकार गर्यो। यिनीहरूले त जे भन्नाले अब जुन ढङ्गको प्रबुद्ध समूहहरूको प्रतिवेदन बस्यो सीमा विवादबारे, त्यो प्रतिवेदन बुझ्नै मानेन भारतले। भारतले हामीलाई टेर्दै टेर्दैन, के गर्ने त अब?
यस्तो छ, भारतले टेर्दै टेर्दैन भनेपछि मैले के भन्छु भने हाम्रो असंलग्न परराष्ट्र नीति के हो त? हामी त्यतापट्टि जाने कि नजाने? पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामीले हाम्रो नेपालको भूमिका खोज्ने कि नखोज्ने? होइन होला, भारत धनी देश हो, भारत ठुलो हो, हामीले भारतसँग दुश्मनी गर्नुपर्छ, युद्धमै भूमिमा जानुपर्छ हामीले भनेका छैनौँ। वार्ताको टेबलमा त ल्याउन सकिन्छ नि, होइन?
तपाईँले मैले भने उसले ठुलो भन्दैमा, ऊ धनी भयो भन्दैमा, आज चाहिँ नेपाल सानो छ, भूभाग सानो छ, गरिब जनता छ भन्दैमा, आज नेपाल गरिब छ भन्दैमा जे पायो त्यही गर्नलाई त त्यहाँनिर तपाईँको हरेक तपाईँको अन्तर्राष्ट्रिय कानुन पनि होला नि त। त्यो कानुनको मापदण्डमा हामी जाने नजाने, हामीले अन्तर्राष्ट्रिय कानुनहरूलाई बुझ्ने कि नबुझ्ने? भनेपछि यो हरेक कुराहरूलाई अपनाएर हरेक कुराको क्षेत्रमा गएर हामीले चाहिँ यसको समाधान गर्न सकिन्छ र छिट्टै यसको समाधान गर्नुपर्छ। पटक पटक यसलाई चाहिँ तपाईँको एउटा चाहिँ वाद विवादको द्वन्द्वको भुमरीमा, सबै विवादको भुमरीमा ल्याउनु हुँदैन। हाम्रो यो सीमा चाहिँ हामीले समाधान गर्नुपर्छ।
त्यहीँनिर अब जस्तो लिपुलेक चाहिँ प्रयोग गरेको छ भारत र चाइनाले सहमति गरेर, अनि तपाईँ चाहिँ एकहोरो भारत भारत फलार्नुहुन्छ, चाइनालाई चाहिँ के भयो?
यस्तो छ, होइन, यस्तो छ।
दुइटैको सहमति छ नि सर, एकहोरो कुरा नगरौँ न, पुरानो कुराले हुँदैन नि।
किन भने चाहिँ होइन, समाधान दुइटैको सहमति छ भन्दाखेरि के छ भन्छ भने त्यो भारतले नै आवाज उठाएर भारतकै पहलमा चाइनाले आफ्नो व्यवसाय गर्नलाई उसलाई चाहिँ त्यो बाटो खोल्नुपर्छ, त्यहाँबाट हुन्छ भनेर भारतसँग इन्डियाले चाइनाले समर्थन।
अब
हामी चाइनासँग पनि विरोधी छौँ, चाइनाले पनि हाम्रो केही भूभागहरू मिचेको छ, तर त्योभन्दा बेसी हाम्रो नेपालको भूमिमा चाहिँ तपाईँको आज दक्षिण, सारा दक्षिणदेखि लिएर तपाईँको चाहिँ दक्षिणका तपाईँका चाहिँ हेर्नु तराईका चाहिँ समतल भूभाग 10 किलोमिटर हरेकदेखि लिएर पश्चिमको भूभागहरू पनि र केही पूर्वको भूभाग पनि यो चाहिँ धेरै लामो सिमाना त तपाईँको इन्डिया भारतसँग जोडिएको छ नि होइन।
लिपुलेकमा भन्नु न, लिपुलेकमा चाहिँ कुरा
त्यो सवालमा चाहिँ गर्दाखेरि हामीले चाइनाभन्दा चिनभन्दा तपाईँको चाहिँ आज भारतले चाहिँ हाम्रो बेसी भूमिमा चाहिँ अतिक्रमण गरेको हुँदा, भूमि त्यसलाई चाहिँ मिचेको हुँदा त्यस विषयमा चाहिँ पहल उठाउनुपर्छ र त्यो सँगसँगै चाइनासँग पनि कुरा उठाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी चाइनाले छोड्नुपर्छ भनेको छैन, किनभने हाम्रो नेपालको वास्तविक भूमि हामीले लिनुपर्छ, यति मात्रै माग हाम्रो।
हस् हस्
सर, एउटा प्रश्न मेरो, यो संवैधानिक परिषद छ नि, त्यो बहुमत 6 जनामा बहुमत 4 हुनुपर्नेमा 3 जना बनाएको छ यो सरकारले होइन?
सबै साझेदारी
त्यो 3 जनामा तपाईँको उपसभामुखको हस्ताक्षर पनि चल्यो। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश छनौट भइसकेपछि तपाईँको उपसभामुख पनि अब सरकारलाई जरुरत पर्दैन, अब तानाशाही गरायो भन्ने विपक्षीहरूको जोडतोडको माग छ होइन? त्यहाँ गल्ती गर्यौँ, श्रम संस्कृतिले गल्ती गर्यो भन्ने छ कि छैन?
यस्तो छ, हामीले के भनेका छौँ भने हाम्रो पार्टीले जहिले पनि पार्टीको विधान देशको संविधानलाई कहिले पनि जहिले पनि शिरमा राखेर अगाडि बढ्छ। सबैको देशको संविधानलाई राख्छ, त्यहाँबाट पार्टीको विधान पनि छ, त्यो विधानअनुसार पार्टी चल्छ है। म तपाईँलाई यो भन्न चाहन्छु, उपसभामुखको कुरामा जानै ल्याउनु भयो, उहाँहरूले चाहिँ चोर बाटोबाट जसकेलाबाट छिराएर उहाँले चाहिँ अध्यादेश ल्याएर उहाँले चाहिँ आज तपाईँको 6 जनामा 3 जनाले मात्र पास गर्ने भन्ने कुरा उहाँले ल्याउनु भयो है। उहाँले त्यसो भए संविधान परिषदमा 5 जना मात्र राखिदिनु भयो त, सबभन्दा सजिलो, उहाँलाई सजिलो थियो त्यो गरिदिनु भएको हामी के भन्थ्यौँ होला त होइन। 6 जना संवैधानिक परिषदमा हुने अनि 3 जनाको चाहिँ निर्णय मान्ने, 3 जनाको निर्णय मात्रै लागू हुन्छ, 3 जना निर्णयले फैसला गरेपछि हुने भन्ने खालको यो के खालको निर्णय भन्ने कुरा त हामीले बुझिसकेका छौँ। तमाम नेपाली जनताले स्वीकार्नु भएको छैन, सबैले बुझिसक्नु भएको छ। संसदीय पार्टीले यसको घोर विरोध पनि गरिरहेको छ। तपाईँले अब जहाँसम्म भन्नु हाम्रो चाहिँ सभामुखले पनि लगेर चाहिँ तपाईँको प्रधान न्यायाधीश नियुक्तिमा उहाँले साइन सिग्नेचर गर्नुभयो भन्ने यति नै तपाईँको प्रश्न रह्यो होइन।
उपसभामुख
यो विषयमा हामीले के भनेका छौँ भने नीति विधि अनुसार हाम्रो श्रम संस्कृति चल्छ। हाम्रो श्रम संस्कृतिबाट उहाँबाट चुनाव जितेर, श्रम संस्कृति पार्टीको सदस्यताबाट उहाँले चुनाव जितेर संसद भएर संसद भइसकेपछि उहाँले जतिखेर उपसभामुखमा उहाँ चाहिँ निर्वाचित हुनुभयो, उपसभामुख हुनुभयो, त्यतिखेर त्योभन्दा अगाडि नै हाम्रो पार्टीबाट उहाँले चाहिँ राजीनामा दिएर उहाँ चाहिँ स्वत तमाम समान नेपाली नागरिक जस्तै भएर उहाँले गइसक्नु भएको थियो। हामीले उहाँ चाहिँ हाम्रो पार्टीको हुइम, हाम्रो पार्टीको कुनै पनि उहाँ चाहिँ लाग्दैन होइन, जारी हुँदैन भनेर हामीले भनेका थियौँ र हामी मान्छौँ त्यो लाग्दैन पनि।
उहाँको
जस्तो त्यहीँनिर अर्को क्वेसन, जस्तो अब उहाँ ठिक छ, उहाँ अहिले
तर पुराना दलहरूले तपाईँलाई यसलाई हामीले भोग्दै आएका छौँ 35 वर्षसम्म। उहाँले चाहिँ आफ्नो दलबाट गइसकेपछि पनि, सभामुख उपसभामुख भइसकेपछि पनि यो मेरै पार्टीको हो, मैले नै गरेको हो, रोजीरोटी यहीँ छ, मेहनत यहीँ छ, पसिना यहीँ छ, सबै यहीँ छ, यही विचार मान्नुपर्छ भनेर त्यहाँ लादेको थियो। लादेको हुनाले हामी त्यो चाहिँ काम गर्दैनौँ।
5 वर्ष सक्यो भने नि उहाँ चाहिँ श्रम संस्कृतिमा फर्किनुहुन्छ कि हुँदैन?
जस्तो अहिले प्रश्न सर जस्तो छ नि सर,
त्यो उहाँको विचारको कुरा हो, त्यो उहाँको विचारको कुरा हो।
तपाईँले स्वीकार्नुहुन्छ भन्ने कुरा, तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न
श्रम संस्कृति पार्टी मन परेन उहाँहरू अथवा श्रम संस्कृति पार्टीले उहाँले भुल्नुभयो भने उहाँ जहाँसम्म जानु उहाँ स्वतन्त्र हुनुहुन्छ।
सर? तपाईँहरूले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न उहाँलाई?
मन पऱ्यो भने आउनुहुन्छ, यो पार्टीमा खुल्ला छ। यो पार्टीमा तपाईँको काङ्ग्रेस पनि आउनु पाउँछ, हामी दिन्छौँ यदि स्वच्छ छविको छ भने। एमाले आउनु पाउँछ भने हिजो हाम्रैबाट चुनाव जितेर गएको मान्छे आज स्वतन्त्र हुन्छ, के उहाँ आउनु नपाउने? तमाम आउनु पाउनुहुन्छ नि त्यो उहाँ।
होइन, अहिले तपाईँहरूको पार्टीको नीति विधि अनुसार भन्दा फरक जानुभयो उहाँ होइन। अब 5 वर्षपछि उहाँ तपाईँको फर्किन चाहनु भने तपाईँहरू स्वीकार्नुहुन्छ हुन्न? यो महत्त्वपूर्ण कुरा हो नि सर।
यस्तो छ, त्यत्रो नै तपाईँलाई देशलाई घाटा हुने खालको काम उहाँले सायद गर्नु पनि भएको छैन है। भनेपछि मैले तपाईँलाई भनिरहेको छु त, भोलि उहाँ चाहिँ अहिले स्वतन्त्र हुनुहुन्छ, भोलि उहाँ हाम्रो पार्टीलाई फेरि माया गरेर 5 वर्ष पछाडि आउनुहुन्छ भने हामी कहाँ राख्ने उहाँलाई, के गर्ने भन्ने कुरा त भोलि पार्टीले निर्णय गर्छ।
त्यसो भए तपाईँको पार्टीलाई आरोप लागेको छ डबल स्ट्यान्डर्ड गर्यो अहिले नेपाली भनेर, त्यो रियल बुझ्नु पऱ्यो जनताले होइन?
श्रम संस्कृति पार्टी डबल स्ट्यान्ड के गर्यो?
यही सभा उपसभामुखको विषयमा भित्रभित्र तपाईँहरू उता सिग्नेचर गर्नु भन्ने अनि बाहिर बाहिर हाम्रो पार्टीको होइन भन्ने यो डेमोक्रेसी त गऱ्यो नि त।
हामीले भनेका होइनौँ। तपाईँले म यही मिनटमा कन्फर्म गरेर के अरे प्रश्न पार्न चाहन्छु।
साँच्चीकै घरको सानपानसँग सल्लाह नगरी त सिग्नेचर गरे होला भनेर।
हामीले उहाँलाई सिग्नेचर यहाँ सुन्नु न, हामी पार्टीको हुइम जारी गर्दैनौँ उहाँलाई, उहाँ हामीबाट स्वतन्त्र हुनुहुन्छ।
सर, नर्मल पोलिटिक्सको कुरामा चाहिँ त्यो हुने त
आज यो देश नि, आज यो देश नयाँ भनेको पनि त्यही मुछिन खोज्दैछ क्या, त्यही सोचेर नयाँले पनि यो कुरो भन्दैछ क्या। हामी के भन्छौँ भने सभामुख र उपसभामुख भनेको तपाईँको निर्वाचित भएर कुनै पनि पार्टीबाट जानुपर्छ, संसदबाटै सांसदबाटै चुनिने एउटा प्रथा जुन हाम्रो संविधानमा छ नि, त्यति मात्रै हो, त्यहाँसम्म मात्रै हो।
राजनीतिमा।
जब उहाँले उपसभामुख हुनुभयो, सभामुख हुनुभयो, उपसभामुख हुनुभयो, त्यहाँपछि उहाँको पार्टीको हुँ उहाँलाई लाग्दैन, मान्नु हुँदैन। यही मनाउने र लाग्ने सिद्धान्त अपनाएर पुरानो दलहरू आज चाहिँ पछि परेका हुन् क्या। यो नयाँले पनि पछि पर्ने बाटो त्यसो काम गर्नु हुँदैन।
हस् हस्।
हस्, धन्यवाद सर। धन्यवाद।
धन्यवाद।